सञ्चार तथा सूचना प्रविधिमन्त्री पृथ्वीसुब्बा गुरुङले मुलुकमा अस्थिरता कायम हुनमा प्रणालीलाई मात्रै दोष दिनु उचित नभएको बताउनु भएको छ। आदिवासी जनजाति उत्थान राष्ट्रिय प्रतिष्ठानले शुक्रबार काठमाडौँमा आयोजना गरेको कार्यक्रममा गुरुङले अस्थिरता निर्वाचन प्रणालीका कारण मात्रै नभई दलहरूको कारणले पनि हुने गरेको बताउनु भएको छ। उहाँले दलहरू मिलेर काम गर्न सके जस्तो पनि प्रणाली भए पनि स्थिरता कायम हुन सक्ने धारणा राख्नुभयो। बाह्य शक्तिको हस्तक्षेपले समेत मुलुकमा अस्थिरता देखिने गरेको भन्दै उहाँले प्रणालीको सुधार गर्नुभन्दा पहिले दलहरूको कार्यशैलीमा सुधार गर्ने आवश्यकता रहेको बताउनु भएको छ। गुरुङले संविधान संशोधन गर्दा पूर्ण समानुपातिक प्रणाली जानुपर्ने जोड दिनुभयो। पूर्ण समानुपातिक प्रणालीमा जान सके निर्वाचनको नाममा हुने खर्च समेत नियन्त्रण हुने उहाँको भनाइ छ।
यो स्थिरता भन्ने कुरा निर्वाचन प्रणालीको कारणले मात्रै होइन। स्थिरता भन्ने कुरा दलहरूको व्यवहारको कारण, दलहरूको कार्यशैलीको कारण। के अरे मिलेर काम गर्यो भने त त्यो भइहाल्छ नि त। युरोपतिर या स्क्यान्डिनेभियन मुलुकतिर, जर्मनीमा चाहिँ 50-50 होला होइन, प्यारलको पनि 50-50 होला। त्यहाँ चाहिँ सरकारको अस्थिरता भनेको कुरो चाहिँ अब प्रेसिडेन्सियल सिस्टम छ साउथ अमेरिकातिर सबै धेरै ठाउँमा, तर त्यहाँ अस्थिरता किन भइरहेको हुन्छ? त्यो नेताहरूको व्यवहारको कारणले, पार्टीको व्यवहारको कारणले, या बाह्य शक्तिहरूले चाहिँ खेलद्वारा खेलिने या चाहिँ चलाइने चाहिँ तपाईँको चाहिँ गोटीहरू भएको कारणले गर्दाखेरि चाहिँ त्यो हुने हो। त्यस कारणले पहिलो सुधार त नेताहरूको कार्यशैलीमा, पार्टीहरूको कार्यशैलीमा हुनुपर्छ। प्रणालीमा सुधार गर्नुभन्दा अगाडि यो प्रणाली आफै चाहिँ कुनै दोषी होइन। आफू नाच्न नजान्ने मुखियाको आँगन टेढो भन्ने उखान छ नि नेपालीमा, त्यही भन्ने गर्छौँ हामीले। त्यस कारणले चाहिँ यो संविधान संशोधनको जे कुराहरू उठाइरहेको छ यसमा चाहिँ आज चाहिँ धेरै चाहिँ विद्वान चाहिँ साथीहरू, बुद्धिजीवी साथीहरू या चाहिँ विज्ञ साथीहरू हुनुहुन्छ। त्यस कारणले चाहिँ यो निर्वाचन प्रणालीको औचित्य, यसमा चाहिँ समानुपातिक समावेशी निर्वाचन प्रणाली हरायो भने अहिलेको संविधानको मर्म मर्छ, अहिले शासन प्रणालीको मर्म मर्छ भन्ने कुरा चाहिँ अब चाहिँ हामीले व्याख्या गर्नु लेखाहरू नै आइराखेका हुँदैन। तपाईँहरूले लेख्नु न लेख्दा हामीले हाम्रो काम त भाषण गर्ने, तपाईँहरूको काम लेख्ने हो, जनमत सिर्जना गर्ने आफ्नो पक्षमा। किन यो चाहिँ अझ यो प्यारलल सिस्टमले गर्दा यस्तो भयो, अझ चाहिँ के अरे एमएमपिआरमा जानुपर्छ भनेर चाहिँ लेख्नु पर्यो।
त्यस्तै उहाँले आदिवासी जनजातिलाई संविधानले दिएको अधिकार कार्यान्वयनमा सरोकारवाला निकायहरूसँग गम्भीर हुनुपर्ने बताउनुभयो।